डाक्टर हरिप्रसाद पोखरेलद्वारा लिखित स्वास्थ्यसूत्र नामक निबन्ध सङ्ग्रहमा 18वटा निबन्धहरू सङ्कलित छन् र स्वास्थ्यसँग सम्बन्धित रहेका ती निबन्धहरू क्रमिक रूपमा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 11औं निबन्ध लिएर उपस्थित भएको छु, जुन निबन्धको शीर्षक रहेको छ श्रमशील जीवन र हाम्रो स्वास्थ्य। हामीले वास्तवमा आराम गर्न चाहन्छौँ, श्रम गर्न चाहँदैनौँ। आराम गर्नुको अर्थ हो हामीले रोगलाई निम्ताउनु। हामीले जुन दिन श्रम नगरिकन बिताउँछौँ त्यही दिन हाम्रो मृत्युको दिन हो भनेर हामीले बुझ्नुपर्छ। त्यो जीवन त्यसले दिँदैन, त्यसले मृत्युतर्फ डोराइरहेको हुन्छ। मान्छेका लागि मात्रै होइन, यो सम्पूर्ण जीवका लागि अभिशाप हो यदि हामीले श्रम गर्दैनौँ। श्रम नगर्ने जीव यो पृथ्वीका लागि भारी हो र हामीले आफूलाई मालिक ठान्छौँ, श्रमिक ठान्न सक्दैनौँ। हाम्रो मालिकपनले गर्दा हामीलाई रोगले नोकर बनाइरहेको हुन्छ। हामीले रोगलाई नोकर बनाउन सकौँ, रोगलाई कहिल्यै हाम्रो शरीरमा आक्रमण हुन नदेऊ, त्यसका लागि हामी श्रमशील हुनुपर्छ भन्ने सन्दर्भमा यहाँ आएका केही सूत्रहरूले हामीलाई यथाशक्य श्रममा समर्पित रहनको लागि प्रेरित गर्छ। श्रमशील जीवन र हाम्रो स्वास्थ्य। आफ्नो जीवनको हरेक सूक्ष्म क्षणलाई पनि अनवरत श्रममा लगाउने मानिस सतत साधक हो। सदैव श्रममा लगाउने मान्छे सधैँको साधक हो, तपस्वी हो। सकारात्मक दृष्टिबाट गरिने हरेक श्रम विशिष्ट तप हो, तपस्या हो। श्रमशील जीवन मानिसका अगाडि मात्र होइन, श्रमशील सूक्ष्म जीव माउरी र कमिलाका अगाडि पनि अभिवादनका लागि झुक्दा जुन आनन्द मलाई अनुभव हुन्छ त्यसलाई म शब्दमा अभिव्यक्त गर्न सक्दिनँ। आधुनिकता र सम्पन्नताको छद्म नाटकमा हामी श्रमलाई बेइज्जती सम्झन थालेका छौँ, जो विनाशको पूर्व सङ्केत। जुन दिन शरीर श्रमविहीन बित्दछ त्यो दिन जीवन होइन, मृत्युको दिन हो। त्यो दिन जीवनको शोक हो र मृत्युको चौतारी हो, जुन दिन हामीले श्रमविहीन बाँच्न प्रयास गर्छौँ। हाम्रो नेपाल तपस्वीहरूको देश हो, श्रमशील साधकहरूको देश हो। तर आज यहाँका मानिस 1 किलो तरकारी बोक्न बजारमा नोकर लिएर जान्छ। जुन तपस्वी र साधक श्रमशीलको देश थियो, त्यही देशका नागरिक हामी 1 किलो तरकारी बोक्नका लागि बजारमा नोकर पछाडि लगाएर जान्छौँ। आफूलाई अत्यावश्यक वस्तु जो आफ्नो शारीरिक क्षमताभित्रै छ त्यसका निम्ति नोकर राख्नु जस्तो ठुलो बेइज्जती मानव चेतनाको अरू केही हुँदैन। हामी चेतनाको बेइज्जती सहन तयार छौँ, तर शरीरको बेइज्जती सहन सक्दैनौँ। हामी ढोकामा उभिएर विनाशको स्वागत गरिरहेका छौँ। श्रमले शारीरिक, मानसिक र आत्मिक उन्नति हुन्छ। परिणामस्वरूप समाज नै समग्र र सर्वाङ्गीण रूपमा विकसित हुन्छ। श्रमले मानसिक सन्तुष्टि हुने मात्र होइन, शारीरिक अस्वस्थता नाश भई प्राकृतिक स्वास्थ्य पनि प्राप्त हुन्छ। शारीरिक, मानसिक र आत्मिक रूपमा श्रमले के प्रभाव पार्दछ त्यसलाई स्पष्ट गर्ने कोसिस यहाँ गरिँदैछ। जसलाई श्रमसँग प्रेम छ, जसले श्रम गर्दछ, ऊ दुःख त परिजाओस्, मृत्यु पनि आउन सक्दैन। श्रमसँग सिप मानव मानवबाट महामानव बन्दछ, जसको उपस्थितिमा परमात्माले पनि फुल वर्षाउँछ। श्रमसँग सिप, समय, सदाचार र साधना जोडिएपछि मानव मानवबाट महामानव बन्दछ, जसको उपस्थितिमा परमात्माले पनि फुल वर्षाउँछ।
श्रमशील जीवन व्यक्तिका लागि संसारको कुनै कुरा पनि असहज र अप्राप्त हुँदैन। उसका अगाडि भाग्यका सारा कथाहरू झुक्दछन्। उसले जे सोच्दछ त्यो पूर्ण हुन्छ। सफलता उसको पैताला मुनि हुन्छ। श्रमविहीन जीवन केवल मानिसका लागि मात्र होइन, प्रत्येक जीवनका निम्ति अभिशाप हो। श्रमविहीन मानिस अपूर्ण र निर्जीव हो। जीवनको अर्थ नै श्रमशीलता हो। हाम्रा हरेक सूक्ष्माति सूक्ष्म कोषहरू पनि आफूमा पूर्ण श्रमशील छन्। हाम्रा यी कोषहरूले आफ्नो श्रमलाई छाडिदिए भने हाम्रो पार्थिव शरीरमा मृत्यु उपलब्ध हुन्छ। मानिसमा छिपेको सामर्थ्य र सम्पूर्ण प्राप्तिको प्रकटीकरणको महाव्रत हो अनवरत श्रम। मानिसको परिचय उसको श्रमशीलता हो। श्रमले नै मानिसमा सम्पूर्ण सम्भावनाका ढोकाहरू खोल्दछ। श्रमले नै मानिसमा सम्पूर्ण सम्भावनाका ढोकाहरू खोल्दछ। श्रमका निम्ति कुनै घेरा छैन र श्रमका निम्ति कुनै जाति छैन। श्रमबाट हटेर कुनै वर्गभेद मानवका लागि अर्थपूर्ण छैन। अनैतिक स्वार्थबाट माथि उठेर गरिएको श्रम उत्कृष्ट पूजा हो, जसका अगाडि संसार झुक्दछ, प्रकृति नतमस्तक हुन्छ। श्रमबाट निस्केको पसिनाका धाराहरू गङ्गाजल भन्दा पनि पवित्र हुन्छन्। यस धारामा जसले नुहाउँछ उसले चरम चेतनाको दर्शन पाउँछ। यति मात्र होइन, ऊ परम तत्त्व नै बन्दछ। जो धेरै दिन स्वस्थकर जीवन बाँच्न चाहन्छ उसले मालिक शब्दलाई छाडेर श्रमिक शब्दलाई नै रोज्नु पर्दछ। जो धेरै दिन स्वस्थकर जीवन बाँच्न चाहन्छ उसले मालिक शब्दलाई छाडेर श्रमिक शब्दलाई नै रोज्नु पर्दछ। शारीरिक र मानसिक श्रममा सन्तुलन नहुनाले नै रोग, शोक र पीडा पैदा गर्दछ। शारीरिक र मानसिक श्रममा सन्तुलन नहुनाले नै रोग, शोक र पीडा पैदा गर्दछ। थोरै काम र बढी विश्राम चाहने अल्छीहरू अल्पायुमै मर्दछन्। थोरै काम र बढी विश्राम चाहने अल्छीहरू अल्पायुमै मर्दछन्। यो कुरा विश्वका अनेक स्वास्थ्यका क्षेत्रमा खोज अनुसन्धान गरिरहेका वैज्ञानिकहरूले विभिन्न भूभागमा गरिएको आफ्नो खोजबाट प्रमाणित गरिदिएका छन्। जतिसुकै सम्पन्न मानिस होस्, ऊ यदि स्वस्थकर दीर्घ जीवन चाहन्छ भने समय निकालेर भए पनि घरायसी काममा सक्रिय होस्। जस्तै आफ्नो लुगा आफै धुने, आफ्नो कोठा आफै सफा गर्ने, आफ्नो बाथरुम आफै सफा गर्ने आदिका साथै आफ्नो फुलबारी र बगैँचाको काम पनि आफै गर्ने। यसले स्वास्थ्य र स्वाभिमानको विकास गर्दछ, साथै चरम सन्तुष्टि पनि मिल्दछ। जो मानिस अल्छी छन्, कमजोर छन् र आवश्यकता भन्दा बढी सुत्दछन्, साथै निष्क्रिय जीवन जिउन रुचाउँछन्, त्यस्ता मानिस धुम्रपान, मद्यपान र अन्य लागू एवं नशालु पदार्थप्रति बढी आकर्षित हुन्छन् र कुलतमा फस्दछन्। सक्रिय र श्रमशील मानिसले श्रम सिपलाई आफ्नो नशा बनाउँछ, जसले गर्दा कृत्रिम नशाको सहारा लिनु नै पर्दैन। श्रमविहीन अल्छी मानिसहरू विविध मानसिक रोगहरूका चपेटामा पर्दछन्, जसको प्रतिफल स्वरूप उनीहरूमा विकृत मानसिकताको विकास हुन्छ। विकृत मानसिकताका कारण उनीहरूमा बाट जघन्य अपराध पनि हुन जान्छ। क्यालिफोर्निया विश्वविद्यालय संयुक्त राज्य अमेरिकाका प्रसिद्ध स्वास्थ्य वैज्ञानिक डाक्टर डेभिड गाराब्रेट र उहाँका साथ अनुसन्धान कार्य गरिरहेका सहयोगीहरूले को एक टोलीले आफ्नो अध्ययन अनुसन्धानमा के पायो भने ठुलो आन्द्राको क्यान्सर र सक्रियताको घनिष्ठ सम्बन्ध छ। ठुलो आन्द्राको क्यान्सर र सक्रियताको घनिष्ठ सम्बन्ध छ। स्विडेनमा 11 लाख मानिसहरूको अध्ययनबाट के पाइयो भने लगातार बसेर काम गर्नेहरू र शारीरिक परिश्रम नगर्ने व्यक्तिहरू ठुलो आन्द्राको क्यान्सरको चपेटामा बढी परेका थिए। भोजनमा चिल्लो र प्रोटिनको अधिकता एवं रेसा, बोक्रा, चोकर र सागपात एवं फलफुलको कमी साथै निष्क्रिय जीवनचर्याको कारण ब्रिटेनमा प्रतिवर्ष ठुलो सङ्ख्यामा ठुलो आन्द्राको क्यान्सरका कारण मानिसहरू मर्दछन्। श्रमविहीन मानिसहरू सबैभन्दा बढी हृदय रोग, मधुमेह, बाथ, दम, नशा सम्बन्धी रोग साथै मानसिक रोगहरूबाट पीडित हुन्छन्। उपयुक्त रोगहरू अल्छी, धनी र निष्क्रिय जीवन जिउने मानिसहरूमा सबैभन्दा बढी पाइन्छ। चाहे बुद्धिको विकासका लागि होस्, चाहे चेतनाको विकासका लागि होस्, चाहे बाह्य जगतको विकासका लागि होस्, चाहे अन्तर्जगतको विकासका लागि अनवरत श्रमको खाँचो छ। प्राचीन भाषामा तप भन्नुहोस् या आधुनिक भाषामा कठिन परिश्रम, यही नै तपाईमा निहित प्रतिभालाई उजागर गर्ने या भन्नुहोस् तपाईमा निहित सम्भावनालाई प्रकट गराइदिने महत्त्वपूर्ण सूत्र हो। आज संसारमा जसलाई हामी महान भन्दछौँ ती सबै श्रमको पराकाष्ठामा पुगेर मानव जीवनमा नवीन ज्योति ल्याउन सफल भएका थिए। श्रमका बलले असम्भवलाई पनि सम्भव बनाउन सकिन्छ। आज हामी जसलाई महान वैज्ञानिक, महान साहित्यकार, महान सन्त, महान विजेता आदि आदि मानेका छौँ, तीमध्ये 99% व्यक्तिहरूको जीवनी पढ्दा के पाइन्छ भने उनीहरूको बाल्यकाल प्रतिभा सम्पन्न थिएन र महान हुने कुनै लक्षण पनि थिएन, तर युवा अवस्थाबाट उनीहरूले गरेका अनवरत श्रमले सम्भावनाको सगरमाथामा पुर्याइदियो। जसलाई हामी महान भन्छौँ तीमध्ये 99% व्यक्तिहरूको जीवनी पढ्दा के पाइन्छ भने उनीहरूको बाल्यकाल प्रतिभा सम्पन्न थिएन र महान हुने कुनै लक्षण पनि थिएन, तर युवा अवस्थाबाट उनीहरूले गरेका अनवरत श्रमले सम्भावनाको सगरमाथा पुर्याइदियो। यो स्वास्थ्य सूत्रमा सङ्कलित निबन्धहरूमध्ये श्रमशील जीवन र हाम्रो स्वास्थ्य शीर्षकको यो 11औं निबन्धको विषयवस्तु यति नै रह्यो। यसै गरी आगामी श्रृङ्खलामा भेट हुने बाचा गर्दै यो श्रृङ्खलाबाट यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।